Hello and hi my dear aimers. आज म क्लास 12 को म्याथमेटिक्सबाट हामीले मिनिमम 35 देखि 40 मार्क्स कसरी लिएर आउने भनेर त्यसको लागि मैले यो भिडियो बनाउँदैछु। धेरै बच्चाले कमेन्ट गर्नुभयो, धेरै बच्चाले भन्नुभयो सर यो छोटो समयमा हामीले कसरी चाहिँ यत्रो विषयहरू पढ्ने सर, यो चाहिँ फिजिक्स पनि पढ्नु छ, केमिस्ट्री पनि पढ्नु छ, बायोलोजी पनि पढ्नु छ र म्याथको यत्रो थुप्रै च्याप्टरलाई प्र्याक्टिस पनि गर्नु छ सर। त सर केही त आइडिया दिनुस्, केही त टिप दिनुस् भनेर त्यसको लागि यो भिडियो मैले तपाईहरुको लागि लिएर आएको छु है। अब हेर्नुस् म्याथको फुल मार्क्स 75 हुन्छ है, पास मार्क्स 27 हुन्छ। पहिलो सिम्प्लेक्स मेथड आजै गएर तपाईले तयारी गर्नुहोस्, आज अहिले गएर तपाईले त्यो सिम्प्लेक्स मेथड तयारी गर्नुहोस् र यो चाहिँ इक्जाममा 5 मार्क्सको आउँछ, 5 मार्क्सको आउँछ, कम्प्युटेसनलको भित्र पर्छ सिम्प्लेक्स मेथड। 2 नम्बरमा स्ट्याटिस्टिक पढ्नुहोस् र स्ट्याटिस्टिकबाट 5 मार्क्सको क्वेसन आउँछ। स्ट्याटिस्टिकमा कस्तो क्वेसन आउँछ? Find the correlation coefficient, find the regression coefficient, find the regression equation, estimate height, estimate weight, यस्तो खाले क्वेसनहरू आउँछ र कम्बाइन्ड क्वेसन हुन्छ कोरिलेसन र रिग्रेसनको है। तेस्रो म्याट्रिक्स पढ्नुहोस्, यो सबै इजीहरू चाहिँ टपिकहरू हो। म्याट्रिक्स पढ्नुहोस् र म्याट्रिक्सबाट एक्जाममा 3 to 5 मार्क्सको आउँछ। ओके, यसमा तीनवटा मेथड पढ्नु छ, Cramer's rule, next one is inverse matrix method, next one is row equivalent method. Last इयरको final इक्जाममा रो इक्विभ्यालेन्ट मेथड आएको थियो, यसपालि 90% चान्स छ क्रामर्सको। ओके, 90% चान्स छ क्रामर्सको है। यसलाई चाहिँ बढी तयारी गर्नु होला। Next one solution of triangle र सल्युसन अफ ट्रायंगलबाट इक्जाममा 3 मार्क्सको क्वेसन आउँछ। ट्रिग्नोमेट्रीको भित्र पर्छ, दुईवटा च्याप्टर छ ट्रिग्नोमेट्रीमा। पहिलो चाहिँ properties of triangle, second one is solution of triangle. Solution of triangle गरेर चाहिँ तयारी गर्नु होला। यसमा दुईटा मात्र फर्मुलाले पुरा चाहिँ च्याप्टर सक्छ, that's a sign ल र next one is cosine law। यो दुईटा चाहिँ फर्मुलाले पुरै चाहिँ च्याप्टर सक्छ, यसलाई चाहिँ तयारी गर्नु होला। Next one is ellipse and hyperbola, यसलाई चाहिँ फर्मुला बेसिस यो हो, यो चाहिँ इलिप्स र हाइपरबोला पढ्नु होला र यसबाट चाहिँ 3 to 5 मार्क्सको क्वेसन आउँछ है इलिप्स र हाइपरबोलाबाट, ठिक छ। नेक्स्ट वान तपाईले के पढ्नु होला भने कम्प्लेक्स नम्बर, कम्प्लेक्स नम्बरबाट 3 to 5 मार्क्सको क्वेसन यसबाट पनि आउने गर्छ। कम्प्लेक्स नम्बर यसलाई चाहिँ तयारी गर्नु होला। त्यसमा चाहिँ आर भनेको के हो, थीटा भनेको के हो, चाहिँ डिमोइभर्स थ्योरममा एन भनेको के हो, ठिक छ, डिमोइभर्स थ्योरम कसको लागि ट्रु हो भनेर, ठिक छ, पोलर फर्ममा कसरी चेन्ज गर्ने, पोलर फर्ममा तपाईँले मिस्टेक कहाँ हुन्छ भने थीटा निकाल्नमा मिस्टेक हुन्छ, क्वाड्रेन्ट कन्भर्सनमा मिस्टेक हुन्छ, बुझ्नुभयो नि। त्यसपछि तपाईँले त्यसमा चाहिँ स्क्वायर रुट कसरी निकाल्ने, ठिक छ नि, चाहिँ डिमोइभर्स थ्योरम लगाएर 1 प्लस I को होल पावर 24 को भ्यालु कसरी निकाल्ने, रूट 3 प्लस I को होल पावर 25 को भ्यालु कसरी निकाल्ने, यस्तो खाले क्वेसनहरूलाई तयारी गर्नुहोला। त्यसपछि cube root of unity, omega, omega square, यसको बारेमा तयारी गर्नुहोला। यसबाट चाहिँ एउटा एमसिक्यू हुन्छ र एउटा सर्ट क्वेसन एन्सरमा एउटा सानो पार्ट पनि हुन्छ। Okay, next one is mathematical induction पढ्नुहोला। म्याथमेटिकल इन्डक्सन र हरेक वर्ष म्याथमेटिकल इन्डक्सनबाट 3 to 5 मार्क्सको क्वेसन आउँछ।
ओके, 3 टु 5 मार्क्सको क्वेसन म्याथमेटिकल इन्डक्सनबाट आउँछ। यो सिक्वेन्स सिरिजको भित्र पर्छ, ठिक छ नि, सिक्वेन्स सिरिजको भित्र पर्छ। That's the mathematical induction. र म्याथमेटिकल इन्डक्सन पक्का पढ्नु होला है। यसमा 3 टु धेरै इजी चाहिँ यो म्याथमेटिकल इन्डक्सन छ, ठिक छ नि। चाहिँ 1 को लागि ट्रु हेराउने, 2 को लागि हेराउने, के को लागि ट्रु मान्ने र के प्लस 1 को लागि हामीले ट्रु हेराउने, यो चाहिँ म्याथमेटिकल इन्डक्सनमा आउँछ। र लास्ट अलिकति तपाईँले क्यालकुलसको एउटा च्याप्टर तपाईँले चाहिँ एउटा तयारी गर्नु होला र त्यो च्याप्टरको भित्रको मैले बताउँछु तपाईँलाई integration of trigonometric function, trigonometric function यो चाहिँ तयारी गर्नु होला। हरेक वर्ष यसबाट 2 टु 3 मार्क्सको क्वेसन पक्का आउँछ, यो चाहिँ तयारी गर्नु होला। यति चाहिँ च्याप्टरहरू म तपाईँलाई दिएको छु। यसलाई चाहिँ 8वटा चाहिँ पोर्सनहरू छ, चाहिँ मेथडहरू छ, केही च्याप्टरहरू छ, यसलाई तयारी गर्नुहोस् र पक्का तपाईँले चाहिँ 35 टु 40 मार्क्स चाहिँ पक्का तपाईँलाई आउँछ। र तपाईँलाई अझै समय छ, अझै राम्रो बेस छ भने योभन्दा चाहिँ राम्रो मार्क्स लिएर आउनुहोस् र धेरैभन्दा धेरै चाहिँ च्याप्टर तयारी गर्नुहोस्। नेक्स्ट भिडियो मैले चाहिँ कसरी म्याथमा राम्रो नम्बर लिएर आउने, कसरी चाहिँ ए प्लसतिर चाहिँ हाम्रो चाहिँ मानसिकता बन्न सक्छ, म्याथमा कस्तो क्वेसन पढ्दाखेरि हामीले चाहिँ ए प्लस ल्याउन चाहिँ सक्छौँ, त्यसको लागि मैले चाहिँ नेक्स्ट भिडियो मैले बनाउँछु। र यसको लागि तपाईँले चाहिँ यो भिडियो पुरा हेर्नुहोला र thank you so much.